नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज वैशाख 3 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल, ह्यामर क्यान्डल भन्न सक्यो अथवा लो प्राइस रिजेक्सनवाला क्यान्डल के छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा हामी डेफिनेटली पनि चर्चा गर्नेछौँ है। त्योभन्दा अगाडि आजको लागि हजुरको सब इन्डेक्सतिर ध्यान आकर्षण गर्न चाहन्छु। आज बजार 7 अङ्कले बढेको हामी देख्न सक्छौँ र कारोबार भने 7 अर्ब 26 करोडको भएको छ, उल्लेखनीय रूपमा वृद्धि भएको छ। हिजोको दिनमा 8 अर्ब 54 करोड थियो भनेपछि आज भने थोरै गिरावट हामी कारोबारमा देख्छौँ। ओभरअली एभरेजै छ भनेर बुझ्न सकियो है। तपाईँको कारोबार बढेको छ भन्न सकिन्छ। प्रिभियसली तपाईँको माहौल हेर्ने भने ड्राई अप सिचुएसन थियो, अहिले बढेको छ। ब्याङ्किङ सब इन्डेक्स बढेको देखियो, डेभलपमेन्ट ब्याङ्कमा वृद्धि देखियो, हाइड्रो पावरमा वृद्धि देखिरहेको छ 1% भन्दा माथि। त्यहाँबाट गएर लाइफ इन्सुरेन्स है, mutual fund, non life trading index बढेको छ, अरू सेक्टरहरू ढलेको हामी देख्न सक्छौँ। 147वटा स्क्रिप्टहरू चाहिँ पोजिटिभ देखियो अथवा हरियो कमाउन सकियो भन्न सकियो। 97वटा कम्पनी डिक्लाइनमा, गिरावटमा देखियो र दुईवटा कम्पनीमा कुनै परिवर्तन भएन है। 2702बाट बजारले एउटा चाहिँ आक्रामक एउटा चाहिँ बाइङ भोल्युमहरू देखाएको अवस्था थियो केही समयको लागि, 15-20 मिनटको लागि, तर त्यसलाई सस्टेन हुन नसकेको अवस्था थियो। बजार बढ्न पनि नसकेको र झर्न पनि नसकेको है, तल पनि जान नसकेको, माथि पनि जान नसकेको, एउटा चाहिँ बायर र सेलरको चाहिँ घम्सा घम्सी फाइट परिरहेको अवस्था हामी देख्न सक्थ्यौँ। त्यस बावजुद पनि अलिअलि बाइङ प्रेसरहरू चाहिँ थियो भन्ने कुरा बिचको समयमा तपाईँको 12-1 बजेको पिरियडमा हामीले देख्न सक्थ्यौँ। त्यसपछि जब तपाईँको चाहिँ 2 बज्न थाल्यो, त्यसपछि अलिकति बाइङ एक्जिक्युटहरू भएको जस्तो, अलिकति बायरले पुस गरेको जस्तो महसुस गराएर एट the and बजारलाई सकारात्मक नोटमा बन्द गरेको छ। 2696.23मा ल्याएर टुङ्गाएको हामी देख्न सक्छौँ है। ठिक छ, ओभरअली सब इन्डेक्सलाई हेरिसकेपछि टप गेनरमा सिआरबिएल, बिएचएल, एनएमआइसी, क्रिस्ट र राधी देख्छौँ भने चाहिँ टप लुजिङमा जिएलबिएसएल, सिन्धु होइन, त्यहाँबाट गएर आरएफपिएल, एमएचएल यिनीहरू चाहिँ हामी टप लुजिङमा देखिरहेको अवस्थामा 329 स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएछ भनेर जानकारी गराउन चाहेँ। भनेपछि के छ त है, अब टेक्निकल चार्टतिर गएर हजुरलाई चाहिँ आजको टेक्निकल विश्लेषण गराउन चाहन्छु। फर्मेसन देख्न सक्छ, ह्यामर क्यान्डल टाइपको बनेको छ, लो प्राइस रिजेक्ट भएको छ, यहाँसम्म आएको बजार है। डेफिनेटली पनि यो तल्लो रेन्ज है 2680 छेउछाउसम्म आएको बजारलाई पुस हानेर चाहिँ है माथि ल्याएर चाहिँ टुङ्गाइदिएको अवस्था छ 2696 छेउछाउ भनेपछि राम्रो बाइङ पुस र राम्रो भोल्युम आएको भनेपछि हाम्रो एउटा बेसिक रेन्ज भनेको चाहिँ कुन छ त, त्यो रेन्जबाट चाहिँ एउटा चाहिँ राम्रो बुल लय सुरु हुन्छ भनेर हामीले बुझ्छौँ अथवा पोजिटिभ सेन्टिमेन्ट बजार सकारात्मक लय फर्क्यो भनेर बुझ्ने एरिया भनेको चाहिँ हाम्रो यो जुन हाम्रो चाहिँ तपाईँको 2732 33भन्दा माथि आएर क्यान्डल क्लोज गर्छ, यो रेन्जभन्दा माथि है। ठिक छ, यो रेन्जभन्दा माथितिर आएर चाहिँ भोलिको दिनमा चाहिँ यसरी आएर यहाँ माथि क्यान्डल क्लोज गर्छ भने बजारले सकारात्मक लय समायो कि भनेर हामीले बुझ्न सक्छौँ। यो माथि आएर चाहिँ क्यान्डल क्लोज भइदिनु पर्यो है। भनेपछि अब बजारले कस्तो प्ले गर्छ त्यो त हेर्नै बाँकी छ है। यो माथि आएर यसरी क्यान्डल बनिदियो भने बडो सकारात्मक बन्थ्यो, बजारमा आक्रामक बाइङ प्रेसर झन् वृद्धि हुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। सरस्वती टेक्निकल चार्टलाई हेर्दा प्रिभियसली 5-6 दिनको फर्मेसन हेर्ने हो भने बजार झर्न नमानेको हामी पटक पटक हामीले त्यो कुरा जिकर गरि नै रहेका छौँ। लो प्राइस रिजेक्ट यहाँ पनि भएको छ है, यो रेन्जमा, यो रेन्जलाई यो क्यान्डलको फर्मेसन हेरेर लो प्राइस रिजेक्ट भएको छ। त्यसपछि निरन्तर रूपमा चाहिँ हाई प्राइस पनि रिजेक्ट भयो, तर त्यसलाई इन्भ्यालिड गर्दै अहिलेको सिनारीमा चाहिँ बजारले चाहिँ एउटा ग्याप अप ओपनिङ गर्दै यहाँ बिचमा ग्याप पनि छ, त्यसलाई चाहिँ पुस गर्दै बजार चाहिँ हायर हाईको फर्मेसनतिर लागिरहेको हामी देख्न सक्छौँ। झर्न मानेको छैन बजार है, यही लेभलबाट चाहिँ हिँड्न खोज्दैछ, बढ्न खोज्दैछ, चढ्न खोज्दैछ, त्यो चाहिँ हामीले देखिरहेका छौँ। भनेपछि सेभ गरेका इन्डिकेटरहरूले नेप्सेलाई के भन्छ त अहिलेको तत्कालको सिनारीमा त्यो पनि हेरौँ है। ठिक छ, अब एउटा ट्रेन्ड बनाएर पनि हिँड्छ जस्तो लाग्छ मलाई। यही ट्रेन्डलाई चाहिँ भ्यालिड गर्दै माथि माथि हायर हाई फर्मेसन गर्दै जान्छ कि यदि यो ट्रेन्डलाई चाहिँ रेस्पेक्ट गर्दै जान्छ भने राम्रो पक्ष पनि हो बजारको है। यसरी यसरी यो लेभलतिर यसरी हायर यहाँबाट यहाँ, यहाँबाट थोरै तल यहाँ आएको छ, यहाँबाट फेरि थोरै माथि यसरी है, यसरी यसरी गर्दै माथि जान्छ कि let's see, अब हेर्दै जाउँ है यस्तो हुन्छ कि भनेर एक्सपेक्टेसन गर्दै जाउँ। अब यो जुन फोर्थ क्वार्टरको रिपोर्ट जब जब आउने बेला हुन्छ तब तब चाहिँ बजारमा चाहिँ प्राय बुल बजारहरूले चाहिँ राम्रो म्याच्योर्ड लेभलको काम गरेको हामी देख्न सक्छौँ। प्रिभियसको डाटाहरू हेर्ने हो भने फोर्थ क्वार्टरको रिपोर्ट आउँदाखेरि स्क्रिप्टहरू बढेको हामी देख्न सक्छौँ होइन। अब यसपालि पनि अब फोर्थ क्वार्टर आउने महिना छ, अब राम्रै रेस्पोन्स देला, ब्याङ्किङहरूको राम्रै रिपोर्ट आउने भन्ने छाटकाट छँदैछ। त्यहाँबाट माइक्रो फाइनेन्सको भयो भनेपछि ओभरअली बजारले राम्रो लय लिन सक्ने प्रोभाबिलिटी म्याक्सिमम् त छ है, यो कुरा त छँदैछ। भनेपछि अब बजार पोजिटिभ लयतिर जाला कि नजाला भनेर हामीले एउटा इन्डिकेटर लगाउन सक्छौँ। त्यो भनेको इन्डिकेटर सेक्सनमा गएर एमएसी भनेर गऱ्यो भने चाहिँ मुभिङ एभरेज च्यानल है, यो च्यानललाई ठिक छ है, यहाँ आएर बस्यो है। भनेपछि यो मुभिङ एभरेज च्यानल लगाइसकेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ मुभिङ एभरेज च्यानल माथि माथि जाँदाखेरि प्रिभियसली पनि है, मैले दिउँसै कुरा गरिसकेको छु लाइभमा पनि है, मुभिङ एभरेज च्यानल माथि आएर चाहिँ क्यान्डल क्लोज गर्छ भने मोस्ट प्रोभाबिलिटी हुन्छ, प्रोभाबिलिटी हाई हुन्छ कुनै पनि स्क्रिप्टको। विगत हेर्नुहोस् मुभिङ एभरेज च्यानलभन्दा माथि छ, हाई भएको छ, मासतिर गएको छ, यहाँबाट पनि मासतिर गएको छ है। प्रोभाबिलिटी म्याक्सिमम हुन्छ मासतिर पुस गर्ने भनेपछि प्रोभाबिलिटी यसको पनि म्याक्सिमम हाई छ मासतिर लेभलतिर जाने है, म्याक्सिमम हाई छ। त्यही भएर चाहिँ मेरो विचार चाहिँ अबको यात्रा यो च्यानलभन्दा माथि गएपछि अपवर्ड मोमेन्टम सिफ्ट हुन्छ, बजारले नयाँ लय लिएर मासतिर हायर हाईको फर्मेसन गराउँछ जस्तो मलाई लागिरहेको अवस्था त छ। ठिक छ, एमएसीबाट हेरेपछि चाहिँ भोल्युम सेक्सन हेर्न चाहन्छु म। भोल्युम सेक्सन हेर्ने हो भने हिजोको दिनको सरी भोल्युम सेक्सनलाई डेफिनेटली पनि हेर्ने हो भने तल आएछ। ठिक छ, सरसर्ती हेर्ने भने भोल्युम सेक्सन हिजोको दिनको भन्दा आज अलिक कम आए पनि रातो देखिए तापनि आज बजार पोजिटिभ नोटमै बन्द भएको छ होइन। भोल्युम देखिए पनि यो एमए जुन हामीले इएमए लगाएको छौँ अथवा मुभिङ एभरेज लगाएको छौँ, यो मुभिङ एभरेजभन्दा माथि माथि जब भोल्युमहरू देखिन्छ यहाँ देख्न सक्नुहुन्छ, तब बजारले चाहिँ एउटा राम्रो पोजिटिभ लय लिएर चाहिँ विगतमा पनि गएको हामी देख्न सक्छौँ है। विगतमा यहीँ हेर्नुहोस् बजार बढेको बेला 2200बाट तपाईँको 3000 पुगेको लेभलमा जब यो मुभिङ एभरेजभन्दा माथि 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 भोल्युम आएको थियो त्यसै आक्रामक हामीले चाहिँ एक्जिक्युसनहरू देखेका छौँ है। यहाँ हेर्नुहोस् त भोल्युम आयो बेला है, यो कुरा त भएको डेफिनेटली। भनेपछि के छ त अर्को सरसर्ती है, इएमए भन्दा माथि हुनु पऱ्यो बजार सकारात्मक हुनलाई। आज इएमए भन्दा माथि सपोर्ट लिएर मजाले बसेको हामी देख्न सक्छौँ। That's a good है, बजारको लागि राम्रो पक्ष पनि हो। भनेपछि के छ त सुपर ट्रेन्ड भ्यालिड भएको छ कि छैन? सुपर ट्रेन्ड कहिले ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत देखाउँछ भन्दाखेरि 2735लाई अस्ति टचअप गरेर चाहिँ रेजिस्टेन्स बनाएर तल झरेको छ। अबको दिन चाहिँ 2735 अथवा 32 माथि गएर चाहिँ बस्यो भने सुपर ट्रेन्डले नै ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत देखाउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। आवरली टाइम फ्रेममा त अभियसली पनि सुपर ट्रेन्डले भ्यालिड भइसकेको अवस्था हामी देख्न सक्छौँ, पोजिटिभ देखिएको छ है। सुपर ट्रेन्डले केही न केही पुल ब्याक त गराउँछ भन्ने एउटा छ होइन। आवरली टाइम फ्रेममा चाहिँ सुपर ट्रेन्डले बाई सिग्नल दिइसकेको अवस्थामा डेली टाइम फ्रेममा स्टिल पनि एउटा चाहिँ बाई अब्जर्भेसन दिनै बाँकी छ, त्यो त हेर्दैछौँ भोलिका दिनहरूमा। अब पिभोट पोइन्ट अनुसार के छ त, पीको सपोर्ट भनेको 2733, ठिक छ। यसलाई ब्रेक गर्नु पऱ्यो अनि माथिल्लोको यात्रातिर जान्छ चाहिँ हाम्रो मेन रेजिस्टेन्स भनेकै पिभोट पोइन्ट अनुसार 2733 रहेछ भन्ने कुरा बुझ्यो हो। यो एरियालाई चाहिँ अब कहिले ब्रेक गर्छ त्यो पनि हेर्ने बाँकी छ, स्टिल ब्रेक भएको छैन, ठिकै छ है। बिस्तारै एकुमुलेसन र एभरेजिङ गर्ने बेला हो, अहिलेको बेलामा चाहिँ एक्जिट लिने बेला चाहिँ होइन। भनेपछि अब हायर हाईको फर्मेसन लोवर लो र तपाईँको हेर्न सक्नुहुन्छ लोवर हाईको फर्मेसन दिइसकेको छ है, ठिक छ है। सरसर्ती हेर्ने भने लोवर हाईको फर्मेसन पनि यहाँ देखाइसकेको छ जिगज्याग इन्डिकेटरबाट। बिस्तारै अब हायर हाईको फर्मेसन गर्दै ब्रेक अफ स्ट्रक्चर बनाउँदै मासतिर जान्छ कि त्यो त हेर्नै बाँकी छ है, ठिक छ। योभन्दा मासतिर आउँछ भने क्यान्डलहरू एउटा ब्रेक अफ स्ट्रक्चरको फर्मेसन हुन्छ है, हायर हाईको सिफ्ट हुन्छ, त्यसपछि हेर्दैछौँ बजारले कस्तो बिहेभ गर्छ, ठिक छ। यो पनि भएपछि चाहिँ पाराबोलिक सार भन्ने हामी लगाउँछौँ, त्यसले बाई अब्जर्भेसन यहीँबाट बाई गर्नु होला, बाई गर्नु होला, स्टिल बाई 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 देखाइरहेको अवस्था छ है। अब एमएसी हामी हेरिहाल्यौँ, राम्रो देखिएको अवस्था छ। भनेपछि के छ त एमएसिडीले के भन्छ त पछिल्लो समय भन्दाखेरि एमएसिडी निरन्तर रूपमा चाहिँ एमएसिडीको जुन एउटा हिस्टोग्रामको भोल्युम भन्छौँ त्यो चाहिँ निरन्तर रूपमा चाहिँ बढिरहेको हामी देख्न सक्छौँ है। आक्रामक रूपमा नभए पनि जे होस् बायरले पुस गरिरहेको छ बाई एक्जिक्युट गर्नको लागि। एमएसिडी लाइनले जब यो क्रस हान्यो स्ट्रेन्थ लाइनलाई तबदेखिबाट बाई एक्जिक्युट भइरहेछ है। आत्तिन पर्ने अवस्था छैन, बजारको यात्रा पोजिटिभ हुने सम्भावना देखिएको छ है। कुनै त्यस्तो नेगेटिभ न्युजहरू आएन भने बजारले राम्रै लय लिएला। अब अहिलेको सिनारीमा हामीले सरसर्ती एडिएक्स है, डाइरेक्सनल इन्डेक्स, बजारको स्ट्रेन्थ र शक्ति मापन गर्ने इन्डिकेटर हेर्ने हो भने यसले के भन्छ भन्दाखेरि बजार स्टिल साइडवेजमै छ, मासतिर गएको छैन। भोलि 25 भन्दा माथि जान्छ भने ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत आउँछ। हामीले त यहीँबाट ट्रेन्ड चेन्ज होला भनेको, तर भएन, बजारको माहौल बिग्रिएर यस्तो बिथोलियो। अब फेरि बिस्तारै स्विच मुभ गर्ला कि यो त हेर्नै बाँकी छ। स्टिल पनि एडिएक्सले कुनै सङ्केत दिएको छैन, सकारात्मक नकारात्मक केही पनि छैन, साइडवेजमा छौँ हामी भनिरहेको अवस्था। के साइडवेजमै हो त भनेर बोलिङ्गर ब्यान्ड लाएर हेर्दाखेरि साइडवेज पनि देखिन्छ अभियसली पनि। कसरी भन्दाखेरि अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड है। अब यो जुन यो क्यान्डलहरूले चाहिँ यो अप्पर ब्यान्डलाई पुस गर्दै जानु पऱ्यो। अहिलेको अवस्थामा हेर्नुहोस् त ब्यान्डहरू एकदमै नजिक डिस्टेन्स छ क्या, एकदम मेजर ठुलो डिस्टेन्स छैन है, ठिक छ। यहाँबाट हेर्नुहोस् त लगभग है सानो डिस्टेन्स छ हो। यो डिस्टेन्सहरू चाहिँ बढ्दै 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 जानु पऱ्यो। अहिलेको अवस्थामा डिस्टेन्स एकदमै सानो छ, यो भनेको साइडवेज जस्तो पनि देखिरहेको अवस्था छ। यही एरियातिर खेल्ने हो कि साइडवेजमा लाग्ने हो कि भन्ने कुरा सङ्केत पनि नभएको चाहिँ होइन, एकदमै प्रचुर छ साइडवेजको यात्रा देखाइरहेको अवस्था पनि छ।
स्ट्याचोस्टिक आरएसआईले के भन्छ भन्दाखेरि ओभरसोल्डमा जान मानेन, अब ओभरबटतिरै बस्न खोजेको जस्तो, माथिल्लो रेन्जतिर हायर पुस गर्न खोजेको जस्तो होइन। बुलिस सेन्टिमेन्ट हुँदाखेरि चाहिँ तपाईँको ओभरबटतिर धेरै बस्ने एटेम्प गर्छ, त्यही गर्न लागेको जस्तो हामी देख्न सक्छौँ। यही प्लेतिर यही मासतिर प्ले गर्न लागेको। भोलिको दिन पनि हरियो क्यान्डलहरू हुन सक्ने, पोजिटिभ बजार पोजिटिभ हुन सक्ने त्यो सङ्केत चाहिँ अभियसली पनि छ स्ट्याचोस्टिक आरएसआई अनुसार। भनेपछि आरएसआई हेऱ्यो भने 50को एरियातिर छ, यसलाई हामीले स्टिल नन ट्रेन्डिङ जोन भन्छौँ। 60 61 आइसकेपछि चाहिँ लगानीकर्ताहरू अलिकति एक्साइटेड हुन्छन्, 60भन्दा माथि आउँछ भने अलिकति ट्रेन्डिङ जोनहरू सुरु हुन्छ कि अलिकति बुलिसमय बजार सुरु हुन्छ भन्ने कुरो छ। जे होस् बजारले ट्रेन्ड त लिइरहेको छ, एउटा बाइङ एक्जिक्युटहरू किनेको साथीलाई धेरैलाई प्रफिट पनि भइसक्यो, जराइमै किनेको साथीहरूलाई एउटा लेभलको पुस त भइरहेछ है। यो समय भनेको किनेको स्क्रिप्टलाई एभरेजिङ गर्ने नै समय जस्तो चाहिँ मलाई लागिरहेछ, एक्जिट लिने समय हो जस्तो चाहिँ मैले महसुस चाहिँ गरेको छैन सरस्वती हरेक इन्डिकेटर हेर्ने हो भने। अब अर्को राम्रो पक्ष के छ इचिमोकु क्लाउडमा भन्दाखेरि क्लाउडको फर्मेसन नकारात्मक भए पनि यहाँनिर जुन छ यो तपाईँको कन्भर्जन लाइन र बेस लाइनको जुन डिस्टेन्स एकदमै नजिक भएको छ, यो चाहिँ एउटा राम्रो पक्ष हो। भोलिको दिनमा यो कन्भर्जन लाइनभन्दा माथि आएर पनि यो जो माथि आएर पनि बसेको छ, ट्रेडरहरूले यहीँतिर पनि इन्ट्री गर्छन् है, कन्भर्जन लाइनलाई सपोर्ट लियो भने यहाँतिर इन्ट्री गर्छन्, पहिलो इन्ट्री यहाँ पनि गर्छन्। भोलि दिन यो कन्भर्जन लाइन र बेस लाइनको क्रस भयो भने यसले क्रस हान्यो भने एउटा बुलिस सेन्टिमेन्ट फेरि पनि सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ, एउटा पुल ब्याक बजार सुरु हुन लाग्यो भनेर बुझ्न सक्छौँ। जब जब कन्भर्जन लाइनले क्रस हानेछ तब क्लाउड रातो भए पनि बुम भएको छ, बुझ्नुहुन्छ है, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। बजार सकारात्मक हुने आधारहरू छ है, त्यही भएर अहिले तत्काल आत्तिन पर्ने अवस्था छैन जस्तो देखिएको छ। एमएसिडी पनि एक्सट्रिमली पोजिटिभ छ, don't worry about होइन, कुनै पनि स्क्रिप्टप्रति आत्तिन पर्ने अथवा पर्टिकुलर आफ्नो स्क्रिप्टलाई प्रति चाहिँ ध्यान दिन पर्ने अवस्था देखिएको माहौल चाहिँ छ है। तपाईँलाई हाम्रो विश्लेषण कस्तो लाग्छ, विश्लेषण मनपर्छ भने लाइक गर्नुहोला, एक एप नेप्सिटरलाई सम्झिनु होला भन्न चाहन्छु। अभियसली बजारको माहौल सकारात्मकै छ, आत्तिन पनि अवस्थाहरू त्यस्तो केही पनि देखिएको अवस्था छैन। बजारले राम्रो माहौल देखाउन कोसिस गर्दैछ है। अब त्यस्तो बाह्य न्युज, नेगेटिभ न्युज, ग्लोबल न्युजहरू नि अलिकति नराम्रो भए पनि तर नेपालको बजार भने पछिल्लो 2-4 वर्षदेखिबाट त्यस्तो लय समाउन सकेका छैन है। अरू बाहिरी बजारहरूले पुलिस बजार पनि भोगेर अब बियरी सेन्टिमेन्ट इन्डियनको जुन नेफ्टी ब्याङ्क निफ्टीहरूले त्यो भइरहेछ। अबको सिनारीमा चाहिँ अब राम्रै मुभहरू let's hope है। ल ठिक छ, आजलाई यति भन्न चाहन्छु। फेरि पनि हामी नयाँ नयाँ जानकारी लिएर आउने कोसिस गर्छौँ। आजलाई यति भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई बाई, have जय भन्न चाहन्छु।